ऊ त्यो गल्लीमा कि ऊ त्यो गल्लीमा, त्यो गल्लीमा महिनाको 3000 तलबमा काम गर्थेँ म।
ए।
है साथीहरू, स्टिकर चाहिँ यहाँ डिजाइन भइरहेको छ, चक्क लगाएर यस्तो देखिरहेको छ है, बवाल देखिरहेको छ। ल होइन होला, ए होइन होला।
यहाँ होइन, यहाँ मुटुमा।
यहाँ। हेलो साथीहरू, welcome back to my new day new vlog. आजको दिनको सुरुवात भइसकेको छ अनि मैले चाहिँ हिजो भ्लग इन्ड हान्न नै बिर्सेछु क्या, लास्टै थाकी पनि रहेको थियो अनि कस्तो अहिले पनि कस्तो थकाइ लागिरहेको छ क्या, अनि हल्का खोकी पनि लागिरहेको छ, घाँटी खसखस जस्तो गरिरहेको छ। सो आजको कफी चक्क लगाएर ब्ल्याक कफी। अनि आजको वेदर हेर्न सक्नुहुन्छ, यस्तो देखिरहेको छ। अनि गोप्रोबाट भ्लग बनाइरहेको छु, मोबाइलमा स्पेसै पुगेन क्या। अनि गोप्रोबाट भ्लग बनाउँदाखेरि चाहिँ अस्ति मैले नोटिस गरेको बनाएको थिएँ नि त, अनुहार त चाहिने भन्दा बढी नै ओभरै कस्तो देखाइदिँदो रहेछ यार। अब अहिले पो कस्तो देखाएको छ सो थाहा छैन। ठिक छ। अनि आजको दिनचर्या चाहिँ अब सुरु भइसकेको छ। अनि आज चाहिँ के छ त, कपाल नकाटे पनि धेरै भयो यार, कपाल सपाल काट्न जान्छु होला। अनि त्यस्तै त, अनि के के हुन्छ अपडेट गराउँला ग्याङ। सो यो
अहिले चाहिँ साथीहरू टक्क स्पेसहरू खाली गरेँ कि मैले, अनि मोबाइलबाटै भ्लग बनाइरहेको छु। अहिले सिधै यता कपाल काट्ने ठाउँमा आएको छु, भाइ पनि अनि म पनि। कहाल बा सम्धि, बहुत दिन बाद हाम्रो भ्लगमा आगल बा।
ठिक बा।
बढ़िया बा।
बढ़िया बा।
हाँ, बाल तो बहुत लंबा हो गइल बा।
हाँ।
काय को पाल रहे हो?
समधी पालाता।
हम तो नहीं पालाता, हाम्रो तो बहुत छोटा छोटा बा। खाना खाल बा?
कस्तो कार गर्दा छैन।
छैन?
मुलेट हानिदिउँ न।
के छ अनि नयाँ नौलो?
अलि मिलाएर दामी।
नयाँ नौलो।
ठिकै छ, चलिरहेछ।
म पाल्ने भनेर सोचिरहेको थिएँ तर नपाल्ने होस्।
दारी सेतो हुन लागिसक्यो, बिहे गर्नु पर्दैन? हाँ के हो? हाँ हाँसेर भयो, हाँसेर भयो, हाँसेर हुन्छ,
हुँदैन, गर्नुपर्छ।
बिहे गर्नु पर्दैन? कति 40 कटेसी?
50।
अझ 10 थपिदिएको।
40 कटेसी रमाउला है।
0 कि 1?
ल चक्क लगाएर यहाँ भाइ चाहिँ कपाल काट्न लागेको छ।
0 कि 1?
अब म चाहिँ कस्तो काट्ने भन्ने कुरा हो, अब अहिले काटिसकेपछि देखाउला नि के छ र है ग्याङ। ल यो ल साथीहरू, कपाल चाहिँ अब यस्तो हल्का मिलाएको छु। अनि कस्तो देखिरहेको छ 360 लुक, कमेन्ट कस्तो देखिरहेको छ यो। अनि भाइले चाहिँ यस्तो काटेको छ, हल्का हल्का मात्र खोलेको छ यो डाम्नाले त। त्यो चल्दैछ अब, पेन्ट सेन्ट गरिसकेको छु, चक्क लगाएर राम्रै देखिरहेको होला। अनि बाइक त झन् हिजोभन्दा नि धोज्जु खत्तमै भयो क्या, हेर्नु त, आमा पुरै गइसक्यो यो भाइजर त। सो यो पनि चेन्ज गर्नुपर्ने छ। अनि यो भइहाल्यो। अनि अर्को भनेको त्यस्तै यस्तै अब त्यतै गएर हेरौँ के के भएर रहेछ सबै कुरा होइन। सब चल्दैछ यार, उता पानी पर्न लागेको छ त। ल चल्दिएको साथीहरू, अहिले चाहिँ भाइले चलाएर आएको छ कि भाइ कति यार आफू मात्र चलाएर हिँड्नु, कति आफू मात्र चलाएर हिँड्नु होइन। पछाडि पनि बसौँ न आफ्नो बाइकमा, कस्तो चाहिँ फिल हुँदो रहेछ के के हो, फिल त गर्नु पऱ्यो नि होइन। चक्क लगाएर दामनाले चलाउनु दिएको छु अहिले। फेरि अन्त त फेरि पठाउँदिनँ नि म त फेरि।
मोबाइल झर्छ नि। मोबाइल झर्छ नि।
होइन हले है, झर्दैन, ड्याडीले समाएको छु त राजा।
अनि त त्यो यत्रो ठुलो खर्च देख्यो भने त्यो मोबाइलको हात
ल त्यही नै हो साथी। ए साथी, के अरे सामान पनि लिएको थियौँ कि घिउ र केरा। केरा नखाएको त धेरै भयो यार, नखाएको रे। आज त के हो चाँडै पानी पर्ला जस्तो छ त पर्न लागिसक्यो उता त। कालो बादल, कालो मौसम, कालो ठाउँ देखिरहेको छु बे मैले त। झर्छ। ल ल बिस्तारै बिस्तारै। ओहो ओहो, ल ल ल, आयो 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 आयो। हो कुरेको कडाए कडाए कडाए, रनले ज्यादै रनले रनले सर्टकट है सर्टकट। कुरो त्यहाँको बाटो बन्द छ कि त्यही भएर।
ढुङ्गा निकालिदियो न भाइ। ए आयो आयो।
ल ल ल गयो गयो, अलिकति अलिकति।
गयो गयो गयो। ए ल ल प्रो देखा प्रो। सही सही ल। च्यक्क पारामा त्यो पारीको बाटो बन्द छ कि, त्यही भएर यताबाट ल्याएछ यार। म चाहिँ त्यस्तो काम गर्दिनँ होला यार, कि के हो? ल ठिक छ, त्यो देखेँ अनि यसो देखाउन मन लाग्यो तपाईँहरूलाई पनि। है तेरिका। ल साथीहरू, भ्लग चाहिँ हिजो मैले कम्प्लिट गर्न पाइनँ कि होइन, अनि त्यही भ्लगसँग जोडेर बनाइरहेको छु आज। हिजो त्यस्तै नै घरतिर नै बिजी भयो, यताउति बाहिर निस्किँदै निस्किँदैन, प्लस त पानी दिउँसोदेखि नै परे परे गऱ्यो। अनि तपाईँहरूलाई चाहिँ एउटा चिज देखाउन लाग्यो, बाइक पुरा चिक्ना पाराको देखाइरहेको छ, बाइक चाहिँ देखाइरहेको छैन, देखिरहेको छ। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि हिजो अस्ति देखाएँ नि त, पुरै यो हल्लिरहेको थियो। खासमा मैले यो पनि भाँच्यो होला भन्दा नि यो भाँचे रहेनछ, बस यो मात्र भाँचे रहेछ। नत्र मैले के सोचेको यो हटाएर त्यो सिम्पलवाला हालौँ कि भनेको, तर माको यो झन् बवाल देख्दो रहेछ क्या है, यो भाइजर भएको बवाल देख्दो रहेछ क्या। त्यही भएर चाहिँ मैले यो नहटाउने भयो, यसरी नै चलाउने भयो। बाइक चाहिँ बवाल देखिरहेको छ। अनि त्यही नै अरू काम त छन त छ यसमा गर्नुपर्ने है, तर अहिलेको लागि चाहिँ यही मात्र गऱ्यौँ। अनि साँच्ची यो यसको कति पऱ्यो भन्ने कुरा हो, मैले पैसा चाहिँ दिएको छैन यसको, यो भाइजरको चाहिँ कति पऱ्यो सोध्नु पर्ने थियो। सो त्यही नै, त्यति चाहिँ भन्न मन लाग्यो, हजुरलाई देखाउन मन लाग्यो। आजको वेदर हेर्न सक्नुहुन्छ, यस्तो देखिरहेको छ, धानबारी छ अगाडि चाहिँ। अनि बाइक चाहिँ यहाँ राख्दाखेरि अलिकति बवाल देख्ला जस्तो लाग्यो, त्यही भएर यहाँ राखेको छु, बवाल देखिरहेको छ चिक्नमा आएको त। सही हो सही हो सही हो। सो अर्को कुराहरू त्यही, अब आजको दिनचर्या चाहिँ सुरु भइसकेको छ होइन। अनि आज खै कतातिर जान्छु अपडेट दिँदै गरौँला है त। यो ल साथीहरू, अब चाहिँ हामी निस्किन लागेको, चर्चे भन्दा नि आइसकेको छ। अनि खासमा चाहिँ त्यही नै हो कि स्टिकर बनाउनु जानु लाग्यो हाम्रो यहाँ यार। यो बोके सम्धि लास्टै बोल्छ यार साथीहरू। ल ल, मेरो भ्लगमा स्वागत छ सम्धिलाई।
गुला ग्याङ।
ए यत्रो ए छैन यहाँ सुस्पिना कि सुस्पिना सुबी यत्रो दुनियाँले देख्ने गरी लाइभमा चाहिँ बस्ने रे। अब जब मैले यहाँ भ्लग बनाउँदा ए रे हेट, यो अति भयो यार सम्धि त्यही। ल साथीहरू, अब हामी निस्किन लाग्यो यार, यहाँ अति नै ओभर नै हुँदो रहेछ त। अनि पानी चाहिँ पर्ला पर्ला जस्तो गरिरहेको छ, नपरोस्, हामी गएर आउन्जेल हाम्रो काम भ्याउन्जेल होइन जसो भन्छ।
मेरो काम छ आज अलिकति काम।
ल चल ग्याङ, अब गोप्रोमा भेटौँ। यो ल साथीहरू, चर्चे भान्जा र म चाहिँ निस्किसकेका छौँ। अनि आज पनि मैले चाहिँ माइक हल्का सारेको छु कि, अनि योभन्दा अगाडिको भ्लगमा चाहिँ अलिकति भोइस क्लियर सुनिन रहेछ कि, स्पिड बाइक चलाउँदाखेरि एकदम हावाको नोइसहरू बढी आएर रहेछ क्या, तर हल्का माइक सारेको थियो। अब अहिले चाहिँ कस्तो सुनिरहेछ, स्लो चलाउँदा त राम्रै सुनिरहेछ, तर अलिकति स्पिड चलाउँदा चाहिँ भनेको है चक्क लगाएर। अनि यहाँ चर्चे भान्जाको चाहिँ यो लुगा लन्ड्रीतिर कि कहाँ दिने हो अरे है, मैले त्यस्तोमा चाहिँ मैले दिएको छैन। मैले अहिलेसम्म त्यस्तोमा चाहिँ लुगा धुन दिएको छैन, आफैले नै मस्त हातले घोट्ने हो धुने हो गरिरहेको छु। अब कुनै दिन चान्स पाइएछ भने भन्दा नि अब मन लागेछ भने चाहिँ दिन गइन्छ मलाई। सो त्यही नै हो है त। अब उतैतिर गएर भेट्छु, स्टिकर बनाउनु जानु हो खासमा भने कि भनेन यार मैले, अब कस्तो बनाउँछु के त अब त्यो त्यतै गएर देखाउँछु हजुरहरूलाई। के साह्रो जाम माको डक्स आम्मा हो। ए ट्याक्सी पछाडि फेरि ओ भान्जा के लेख्या यो पढ त।
Girl is beautiful but money is powerful.
Oh my gosh, के लाग्छ तिमीलाई, के लाग्छ तिमीलाई?
मलाई त्यो चाहिँ हो।
कुरा ठिक हो? हो यार है। तर सबै केटी त्यस्तै त हुँदैन होला यार भान्जा, सबै केटी त्यस्तै हुन्छ?
केटी राम्रो हो तर पैसा पावरफुल हो, यो चाहिँ हो क्या।
ए केटी चाहिँ राम्रो हो तर है पैसा चाहिँ तर पावरफुल। अँ सही हो सही हो, कुरा मैले अलि नबुझाएर रहेछ साथीहरू। है तेरिका यार, आफूले नि अरूलाई हान्ला भन्ने डर, आफूलाई नि अरूले हान्ला भन्ने डर हुन्छ यार। जाममा त घ्याच्याक घ्याच्याक ब्रेक हान्नुपर्छ, मा एस्कुलेटर फेरि ब्याट्ट गयो भने त छैन म्याकुरे। ए आमा हो, उतातिर झन् के होला यार। ए होइन होला। साथीहरू बाग बजार आइपुगेँ। बाग बजार कहाँनिर बनाउँछ भन्ने कुरा चाहिँ थाहा छैन है। त्यो यता खोज्नुपर्ने हुन्छ, त्यो खोजेर भेट्छ यार साथीहरू। गोप्रोमा चार्जै टिक्दैन कि भोसडी। सो फाइनली हामी चाहिँ यता आइपुगिसक्यौँ, अघि नै भनेको क्या अरे होइन। अनि यो गल्लीतिर आउँदाखेरि के ट्याक्कै अस्ति इन्डिया जाँदाखेरि त्यो इन्डियाको गल्लीमा हिँडे जस्तो भाइब हानिदिरहेको क्या है, त्यस्तै यस्तै। अनि स्टिकर बनाउने पसल पनि भेट्यौँ, ऊ माथि रहेछ। अनि डिजाइन चाहिँ हामीले बनाएर हामीले नै सेन्ड गर्नु पर्दो रहेछ क्या। म गर्मीले होपलेस भइदिएर भने अनि यहाँ कोक खाइरहेको छु। कस्तो लागिरहेछ अझै भान्जा? के भयो होला ए, यसलाई त हिँड्न पाएँ भयो।
पानीपुरी
पानीपुरी खायो अनि कोक खाएर बसिरहेको छ।
कोक
डिजाइन बनाइसकेको छु के अरे, अब स्टिकर बनिसकेपछि देखाउँछु तपाईँहरूलाई है। यो है साथीहरू, स्टिकर चाहिँ यहाँ डिजाइन भइरहेको छ, चक्क लगाएर यस्तो देखिरहेको छ है, बवाल देखिरहेको छ। ल के हो चचे भन्छ?
ठिक छ,
ठिक छ हो।
फर्स्टमा स्टिकर टाँस्ने मान्छेमै हुन्छ होला।
साँच्ची यो त मेरो यार फर्स्ट हो यार। ल है त, अब अहिले प्रिन्ट सिन भएपछि कसो देख्छ हेरौँ ल। हेर यहाँ के युनिक युनिक रहेछ कि, यसो हेरेको कस्तो हाँसो त। पैसा बिना एटिएम र जब बिना केटिएम उस्ता उस्तै हो अरे। अनि माथि हेर्नु ल, यहाँ के घरमा बसे आम्दानीको चाप, विदेश गए श्रीमती टाप। उनीहरूको दुबई नभए कतार छ, हामीलाई के को हतार छ। घमण्ड लिएर जित्छु नसोच, थोरै माया लिएर आऊ म आफै हारिदिन्छु। वाउ। अनि ऊ माथि एउटा विश्वास नि कसो गर्नु जब नेवारी खाजा घरको साउनी नै बाहुनी भएपछि। मायाकरी। ए तेरी बाउसरी के हो भने, ए यसो हेर्दै गएको के त्यहाँ टक्क आम्मो है। अब यहाँ दादाको नि होइन होइन अमिर लालुङबाको नि टाँसिन्छ स्टिकर एउटा होइन भान्जा? ठिक छ होइन?
निधार।
उ यहाँनिर पनि के साथीहरू बवाल लाग्यो क्या। उधारो एउटा जादु हो, मैले दियो भने तपाईँ बिलाउनुहुन्छ, ए के हो, अँ बिलाउनुहुन्छ, सरी म तपाईँलाई गुमाउनु चाहन्न रे क्या। के के हो भन्छ यहाँ फेरि भन्छ स्याड हो पुरै मायाको डस। याद आएछ गर्लफ्रेन्डको हो हो ए ए होइन होला, ए होइन होला।
यहाँ होइन, यहाँ मुटुमा
यहाँ मुटु मुटु रगतमा छौ तिमी हो। अनि
एकछिन रेस्ट गर, तिमी रेस्ट गर
ए हो, यस्तो साह्रो माया गर्छन् आमै नि, कहिलेसम्म हो र?
जिन्दगीभरि।
हेर होला,
कस्तो हेर होला जिन्दगीभरि।
हेर होला
केटीले चाहिँ त्यो सर्पले त्यो लुगा फेरे चाहिँ नफेरेको भए हुन्छ।
वर्षमा
फेर्छ कि केटी मान्छेले, तर उहाँले चाहिँ फेर्नुहुन्न।
कहाँ छ खोइ?
छेउमा हुनुपर्ने च्याक्कै।
चाहिँ भन्छ हामी चाहिँ यहाँ कुरिरहेको छौँ है, चट्ट लगाएर माको यार। बेलुका मात्र पो हुन्छ भन्दै हुनुहुन्छ, अब त्यहाँबाट यहाँ आउन अलिक झ्याउ लाग्छ यार, त त्यस्तो जाम हुन्छ। सो वेट गरिरहेको छौँ भने तनावमा उठ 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 फेरि। ल ल यार साथीहरू अति भयो। साथीहरू स्टिकर चाहिँ यो नै हो कि? हजुर होइन,
मामा भन्छ भन्नुभयो
यो स्याङ्बो हो, म लालुङबा हो कि। म त लालुङबा भनेको तामाङ होइन, ओन्ली वान लालुङबा। स्टिकर चाहिँ यस्तो भएको छ साथीहरू, यत्रो साइजको हान्नु चाहिँ पर्ने रहेछ है। यही ठिक छ यार, यही ठिक छ। ल अब चल्दैछ है। अब यो चाहिँ हामीले कट गरेर बोक्नु पर्ने हुन्छ कि यस्तो आउँदो रहेछ। धन्यवाद दिदी, धन्यवाद दिदी।
भोक लाग्यो।
केही भन्नु न,
के भन्ने? हेलो।
त्यति हो। ल चल्दैछ यहाँ। 11:45मा आएको रहेछ यार हामी त।
अहिले कति भयो टाइम?
अहिले त 2 बजे ट्याक्कै। टिकटको कता हो? बाइक ठिकै रहेछ। कति रुपियाँ भयो?
75 रुपियाँ।
ओहो लिनु 25 रुपियाँ छ।
छैन, 75 रुपियाँ।
चेन एक रुपियाँ पनि छैन, म क्यास बोक्दैन क्या।
75 पुगेन कि, त्यतिमा गर्नु नि त, गर्नु न यसपालिलाई, फर्स्ट टाइम हो म है, नेक्स्ट टाइम झन् आउँछु नि है। ल धन्यवाद। हो यत्तिको हुनु पऱ्यो क्या। ल साथीहरू चल्दिएको, आमा गर्मी के हो फेरि, पेट तेरिका स्टिकर अब घर गएरै टाल्छ यार बाइकमा पनि। ल बस भान्जा, भयो भयो भान्जा। ओए झन्डै ठोक्यो माकुरी, के हो कस्तो अनकन्ट्रोल भयो, के अरे अनकन्ट्रोल भयो भने पेट। एउटा काम भ्याउनु थियो, भ्यायो साथीहरू, ढुक्क भयो। त्यही तेरिका यो एरियामा पनि धेरै नै याददाश्त छ यार भान्जा।
कसरी?
कसरी उही माथि गल्लीमा यार चिया पसलमा काम गर्थेँ पहिला म, पखल देखाउँछु। ऊ त्यो गल्लीमा कि ऊ त्यो गल्लीमा, त्यो गल्लीमा महिनाको 3000 तलबमा काम गर्थेँ म।
ए तँलाई हामी 3000 अहिले त म चाक पुस्दै हिँडेर फालिदिन्छु म।
त्यस्तो साह्रो चाहिँ होइन होला यार भान्जा। त्यही ओए ओ हो हो, no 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 no, हेरेर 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 हेरेर, looking glass looking glass looking glass. So कुरा त्यही नै हो साथीहरू है, आफ्नो कथा व्यथा हुन्छ। त्यो गल्ली राइडर दाइको त्यो काण्ड यही यहाँ यसले गर्दा भयो, यसले गर्दा भयो कि ऊ
ए भाइ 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 चप्पल खस्यो मा।
मुलाई यसको फेरि चप्पल झऱ्यो कुरी।
त्यो मा क्या
बसको ल्याएर हो?
खुल्ले त क्या आदमी मे
ओ भाइ साहब, ओ त्यही खाल्टोमा भयो के। ओ
कस्तो लाँडो जस्तो उहाँ हो खुमे थियो ठ्याक्क वान ताले बिच्चा
यहाँ
लाँडो जस्तैमा
मुख चाहिँ नछाड्न भोसडी, मुख चाहिँ नछाड्न। आया
मा गल्ली राइडरले भनेको होइन, यत्तिकै भालुले भने होइन त मा।
हो त्यस्तो हुने ठाउँमा अब ब्रेक हान्नु कि स्पिड लानु ल भन, स्पिड लाँदाखेरि त यस्तो हालत हुन्छ, ब्रेक हानेको झन् राम्रो हो नि होइन त?
है
खोइ भन्छ भोसडी। यसले ओभरै बोले यार साथीहरू त।
1200को चप्पल यार।
सिक्किम बौद्ध गेट हेर्न सक्नुहुन्छ हजुरहरू, यही भ्लगबाट पनि दर्शन गर्न सक्नुहुन्छ है। ओम मणि पेमे ओम। ओहो त्यस्तो अगाडि फेरि जाम खुलिसकेको रहेछ। अँ सही हो सही हो। ल है फुटपाथ बन्दैछ है, फुटपाथ बन्दैछ ग्याङ,
सही हो।
हेर्न सक्नुहुन्छ। ए तेरि अङ्कलजी, ए हो
केटी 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 मा केटी मा कि लाल
मायाको केटी केटी नभन्न यार, मेरो भ्लग त्यस्तो होइन क्या भोसडी। राम्रो भएछ यार फुटपाथ त, कसम बवाल बनायो यार। फुटपाथ सके
यतिकै जिस्का हो गाइस।
अँ जिस्काएको मात्र हो। फुटपाथ बनिसकेपछि चाहिँ जोस यो रोड पिची गऱ्यो भने बब्बाल हुन्छ यार, बब्बाल, धुलो सुलो नउठ्ने चट्ट लाएर है। ल साथीहरू, रोयल इनफिल्डमा चाहिँ हामीले भ्लग बनाउने प्रयास गरिरहेको छौँ। आम्बो सानै बेग्लै हुन्छ क्या हो माको डस। ए भगवान् के हो र यस्तो, अलिक झ्याप झ्याप ब्रेक लाग्दो रहेछ यार, होइन होला टाइपको के, ओभरै ब्रेक लाग्दो रहेछ क्या। हल्का मासतिर गएर आइदिउँ न। लुकिङ ग्लास फेरि कहाँ फर्केको हो यो? यो ब्रेक चाहिँ अलिक भएन यार। ल है त माकुरी, उताको अफ रोड निस्केर आइदिउँ न। त्यो चलाउने बानी भएपछि चाहिँ खासै त्यो केही नलाग्दो रहेछ क्या। ओ त्यो माथिको बाटो गइदिउँ है त। ल ल ल ल, आमामामा पुरै हात थर्किन्छ त बे, होइन होला यार यस्तो त पुरै हात थर्किँदो रहेछ। ए आमा, अब यहाँबाट भित्र जानु पऱ्यो। ठिकै हो। ए हेडलाइट नै अन छ त बे, कताबाट हो? यही होला हेडलाइटको त। ठिकै हो, ठिकै हो। हात पनि मा यो दिएर होइन, अफरोडमा चाहिँ कस्तो छ त? आमाम। ए हो बाटो त ठिकै हो। ए होइन होला यस्तो त, होइन होला यस्तो त, ठिकै हो। ए ब्रेक चाहिँ धेरै क्लोज आएर रहेछ क्या। अरू त ठिक छ। ओहो तर यो बाइक चाहिँ धेरै लङ राइड चाहिँ गर्न सकिँदैन यार कसम। के के हो? है तेरी माको डक्स। ल साथीहरू टक्कसँग स्टिकर चाहिँ काटेर भ्यायौँ, यति छ स्टिकर चाहिँ है। ल च्याक्क लगाएर म्याकुरी फाइनली बनाइयो स्टिकर। कस्तो छ कमेन्ट गर्नु होला। अनि आजको भ्लग चाहिँ यतैतिर इन हान्नुपर्छ जस्तो लागिरहेको छ यार है। सो आजको भ्लग चाहिँ यति नै है त। सी you tomorrow, बाटोको मारो भेट्नुपर्छ अब भोलिको भ्लगमा। यो।